जेएफटी पास गर्दैमा, नर्सिङ केयर पास गर्दैमा, इन्टरभ्यू पास गर्दैमा सबै कुरा कम्प्लिट हुँदैन। मैले चाहिँ त्यो मेरो चाहिँ थिङ्किङ के भयो भने अब म सबै सकाएँ, म पर्फेक्ट, अब अलिअलि इङ्ग्लिस जानिएको छ, अलिअलि जापानिज। अब यो इङ्ग्लिस भन्ने कुरा त संसारको जुनै पनि कुनामा बोल्ने भाषा हो, यतिले त म हुन्छ म पुग्छु भनेर मैले खासै त्यो पढ्नलाई पनि इग्नोर गरेँ, पढिनँ पनि क्या। अनि तर त्यसले मलाई धेरै हार्म गर्यो। जापानमा चाहिँ टोटल्ली तपाईँको इङ्ग्लिस चाहिँ नमस्ते नै हो होइन।
भनेपछि चाहिँ जेरो। भनेपछि नेपालबाट नयाँ आउने साथीहरूलाई चाहिँ जस्तै।
अनि नयाँ आउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले जेएफटी पास गर्नुहोस्, स्किल पास गर्नुहोस्, त्यस पछाडि N3 लेभलको चाहिँ प्लिज N3 level चाहिँ तपाईँहरूले पढेर आउनुहोस्। त्यति भयो।